नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, सरकारी तथा सार्वजनिक संस्थाहरूले आफूले गरे आएका कामहरू सार्वजनिक रूपमा सार्वजनिक गर्नुपर्छ। आम नागरिकलाई सुसूचित गर्नुपर्ने नियम नै छ। यसै क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 15 ले गत वर्ष गरेका कामहरूका बारेमा आम वडावासीलाई जानकारी दिने र भविष्यमा गर्ने योजनाका बारेमा पनि सार्वजनिक गर्ने काम सम्पन्न गरेको छ। लागौँ सन्दर्भ सामग्रीतर्फ।
यी आवाज काठमाडौँ महानगरको वडा नम्बर 15 का वडावासीका हुन्। वडा विकासका अन्य विविध पक्षका बारे निकै जिज्ञासु उहाँहरूको अहिलेको विशेष चासोको विषय बनेको छ सार्वजनिक जग्गा संरक्षण कार्य। महानगरको वडा नम्बर 15 मा थुप्रै सार्वजनिक जग्गाहरू रहेका छन्। त्यसमध्ये भुइँखेल चौर पनि एक हो। तर अहिले भुइँखेल चौर अतिक्रमण भइरहेको छ। यति मात्र होइन, ओडाका अन्य क्षेत्रमा पनि सार्वजनिक जग्गा अतिक्रमण भइरहेका छन्। वडा अध्यक्षले यसतर्फ विशेष ध्यान दिनु पर्यो।
केन्द्रबाट आउने बजेटहरूमा चाहिँ थप मार्ग सूचना गर्न सक्ने वातावरण बन्यो भने अथवा त्यसमा चाहिँ के अरे माग गर्न सक्ने वातावरण बन्यो भने अलिक छिटो जनताको इच्छा र आकाङ्क्षा अलिक छिटो होस् भन्ने छ। हरेक कामलाई क्रियाकलापलाई फास्ट ट्र्याकमा जाओस् भन्ने पक्षमा छ।
सम्पदा संरक्षण हुने भन्दा अगाडि नै सम्पदा एउटा व्यक्तिले व्यक्तिगत सम्पत्ति बनाइसक्छ कि भन्ने पनि एउटा ठुलो डर भइसकेको अवस्था देखा छ। किनभने त्यो सम्पदा यति जीर्ण अवस्थामा छन् कि त्यो चाहिँ भग्नावशेषको पनि अन्तिम अवस्थामा पुगेका पनि कतिपय सम्पदाहरू छन्।
यो स्वयम्भूको वरिपरि बाटोहरू चौडा गरेको देखिरहेका छौँ हामीले, तर मुखमा चाहिँ साह्रै जाम भइरहेका छ। त्यसकारण विचार त्यसलाई कसरी ठुलो पार्नुपर्छ भन्ने कुरा सकेसम्म छिटो होस्।
एउटा ढुङ्गेधारा चाहिँ सार्वजनिक रूपबाट चाहिँ निजी भइसकेको छ, त्यो सरसोघाटको अलिकति तल है, त्यो पनि कुरो भनौँ। त्यस कारणले गर्दाखेरि त्यो पनि भरे कसरी निजी बनाउन बेर छैन। त्यस कारण यसमा सचेत रहन म सबै साथीहरूलाई, सबै जनप्रतिनिधिहरूलाई म आग्रह गर्छु।
विष्णुपति छेउमा यो सार्वजनिक खुला क्षेत्रहरू थियो त्यहाँ चाहिँ, तर अहिले हाल केही वर्षबाट त्यहाँ चाहिँ के अरे यो पानीको बोरिङहरू राखिरहेको छ, नत्र ग्यारेजहरू राखिरहेको छ। र यसरी सार्वजनिक यो स्थलमा यसरी यो बोरिङ राखेर यो ग्यारेजहरू राखेर त्यसको त्यहाँ आम्दानीहरू के कस्तो यो भइरहेछ।
कार्यक्रममा चमती जग्गा एकीकरण आयोजना, यसको हालको अवस्था र भावी रणनीतिका विषयमा पनि ओडावासीका गुनासा, आक्रोश र सुझावहरू रहेका थिए ओडा अध्यक्षका लागि।
योभन्दा पहिला 2-4 महिना अगाडि हाम्रो यो डल्लो आवासमा यही 15 वटाको बजेट चाहिँ 3 करोड चाहन्छु चाहिँ हाम्रो ईश्वरमान डङ्गोलज्यूले चाहिँ सुनाउनु भएको थियो। त्यसमा चाहिँ गुनासो मेरो के भने चौमतीको लागि भनेर चाहिँ एक पैसा पनि छुट्याउनु भएन क्या। त्यो चाहिँ चौमतीको जनता पनि मेरै परिवार, मेरै बाबुआमा, मेरै छोराछोरी, मेरै दाजुभाइ हुन् भन्ने विचारले त्यहाँको लागि पनि केही थोरै मात्र अंश मात्रै छुट्याइदिनु भएको भए पनि अलिकति चौमतीको जनतालाई पनि अलिकति हौसला हुन्थ्यो।
कृपया चौमतीको 21 सालको नक्सालाई परिमार्जन गरेर चौमती 59 सालमा सुरु भएको हुनाले 59 सालको नक्सामा परिवर्तन गरेर परिमार्जन गरिदिनु हुन अनुरोध।
चौमती चाहिँ साँच्चीकै अब चाहिँ बिस्तारै उसको पनि अब ल्यान्डिङतिर, अब ल्यान्डिङ फेजमा जाँदैछ होला भन्ने हामीले पनि त्यसो विचार गरौँ। तर अब त्यसमा कुन किसिमले अगाडि बढ्ने हो, कसरी जाने हो र त्यसको लागि के किसिमको तारतम्य मिलाउनु पर्ने हो।
सार्वजनिक सुनवाईमा सहभागी अन्य ओडावासीहरूले ओडामा रहेका सम्पदाहरू, स्वयम्भू क्षेत्र र त्यहाँका गुम्बाहरू लगायतका अन्य ऐतिहासिक पुरातात्विक सम्पदा जोगाउन उचित कदम थाल्नुपर्ने, भजन मण्डल भएका स्थानमा सार्वजनिक शौचालयको राम्रो व्यवस्था गर्नुपर्ने, पर्यटन व्यवसायलाई प्रवर्धन गर्न विशेष रणनीति अपनाउनु पर्ने, दिगो विकासका लागि ठेकेदारहरूसँगको सम्बन्ध स्वच्छ बनाउनु पर्ने, ओडामा एम्बुलेन्सको व्यवस्था गर्नुपर्ने र ओडा स्तरमा रहेका खेलकुदसँग सम्बन्धित संस्थाहरूलाई एकत्रित गरी खेलकुद क्षेत्रको विकास गर्नुपर्ने लगायतका सुझावहरू दिएका छन्।
खानेपानीको माथिको ट्याङ्की फुट्नै लागिसक्यो। हाम्रो निमाजीलाई पनि उहाँ हामीले लिखित रूपमा पनि त्यहाँ लेख्यौँ। हामीले द्वारा हाम्रो त्यसको कन्सल्टेन्सीको रिपोर्ट पनि दियौँ, टेक्निकल रिपोर्ट सबै दिएका थियौँ। त्यो कुन दिन फुट्छ म थाहा छैन। त्यो फुट्यो भने भत्ताभुङ्गै हुन्छ। त्यो भत्ताभुङ्ग भयो भने चाहिँ त्यो बनाउनलाई मलाई लाग्छ 2-3 वर्ष लाग्छ।
4-5 ठाउँमा चाहिँ हामीले चाहिँ त्यो हाम्रो चाहिँ दर्ताको लागि चाहिँ हामीले पैसा धेरै तिर्नु पर्ने। अनि यसमा पनि अहिले चाहिँ जुन चाहिँ हाम्रो स्थानीय सरकार आइसकेपछि हाम्रो चाहिँ अहिले चाहिँ जुन चाहिँ हामीले चाहिँ स्थानीय रूपमा पनि हामीले दर्ता गर्नुपर्छ र साथसाथै हामीले चाहिँ जुन कर तिर्नुपर्छ, त्यो तिर्नु पर्दाखेरि जुन चाहिँ अब 10,000 15,000 जुन चाहिँ हाम्रो संस्थाको चाहिँ तिर्नुपर्ने हो, त्यसमा चाहिँ अलिक धेरै भयो भने चाहिँ सबैको गुनासोहरू सबैले चाहिँ सबै वडाहरूमा चाहिँ त्यो भइरहेको यहाँहरूमाथि म जानकारी गराउन चाहन्छु।
को संस्थाहरू धेरै छन् तर अन्यलमा छन्, तर त्यसलाई चाहिँ समेट्नु भएको भए धेरै राम्रो हुन्थ्यो होला भन्ने चाहिँ मेरो मात्रै सोच हो यो। किनभने म आफ्नो मात्रै नभइकन अरूलाई पनि समेटेर कम्युनिकेसन गरेर जाँदाखेरि एकअर्कामाथि त्यो संस्थागत कम्युनिकेसनहरू राम्रो हुँदै गएपछि एकअर्कालाई मद्दत गर्ने टेवा पुग्छ। त्यसको चाहिँ एउटा संयुक्त रूपमा एउटा वडाभित्रै त्यसलाई कसरी कम्युनिकेसन गराएर एकअर्काप्रति चाहिँ त्यो गराइदिनु सक्नुभयो भने बेटर हुन्थ्यो भन्ने चाहिँ मेरो सोच हो।
वडा ठुलो छ, तर राति मान्छे कोही मान्छे आपतकालीन बिरामी पर्दाखेरि एम्बुलेन्स छैन। त्यसैले म तपाईँ यो वडा अध्यक्षलाई म एउटा विनम्र आग्रह गर्न के चाहन्छु भने तत्काल यो वडा नम्बर 15 का स्थानीय बासिन्दाहरूको लागि एउटा सहज रूपमा चाहिँ एउटा स्वास्थ्य उपचार गर्न एउटा सहयोग पुगोस् हिसाबले तत्काल एउटा एम्बुलेन्सको व्यवस्था गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु।
एउटा धार्मिक सँगसँगै बिहान सबै मर्निङ वाक जाने स्वास्थ्यलाई सबै धेरै मान्छे जाने ठाउँ पनि हो है। अब त्यहाँ एउटा समस्या चाहिँ टोयलेट, अब सबै बिरामी सुगरको बिरामी सबै जान्छन् त्यहाँहरू। अनि त्यो व्यवस्थामा यहाँ त्यहाँ तपाईँले जमिनमा सबै ठाउँ फोहोर गरेर जान्छ है मान्छेहरू। त्यस कारण तपाईँको सर्टेन एरियामा अब एउटा किनभने धेरै सुगर त्यो प्रेसर बिरामीहरू उनीहरू टोयलेट जानु पनि हतार चाहिँ अर्को हिँड्छ पनि। अब त्यसको लागि तपाईँले कहाँ त्यो सुविधा राख्न सकिन्छ होइन, अब तपाईँ पैसैतिर होस् कि तपाईँ व्यवस्थापन गर्नुपर्छ, संस्थाले गर्नै पर्यो।
सार्वजनिक सुनवाईलाई सम्बोधन गर्दै संघीय संसदका सदस्य जीवनराम श्रेष्ठले चमती जग्गा एकीकरण आयोजना अबको एक वर्षभित्र पूरा गर्ने गरी काम गरिरहेको जानकारी गराउनुभयो।
चौमतीको विषयमा हामीले जति कुरा यहाँ गरे पनि त्यहाँ समाधान नभइकन हामीले काम गर्यौँ भन्ने कुरा त्यो प्रमाणित हुँदैन। तर त्यसका प्रक्रियागत कुराहरूमा आवश्यक जुन चाहिँ नि नीति निर्माण गर्ने कुराहरूमा हामी लागिरहेका छौँ। जस्तै हाम्रो वडा अध्यक्ष ईश्वरमान डंगोल लागिराख्नु भएको छ, हाम्रो सदस्यहरूले पनि त्यसमा आफ्नो ठाउँबाट लागिराख्नु भएको छ। म तपाईँलाई एउटा मात्र त्यसको परिणामको कडीको रूपमा भन्छु, अहिले जुन योजना प्रमुखहरू परिवर्तन भए त्यो हाम्रो जुन यो योजनालाई प्रभावकारी ढङ्गबाट लैजानको लागि नै हामी निरन्तर रूपमा लागेको एउटा प्रतिफल चाहिँ त्यो पनि हो।
ओडावासीहरूका सुझावहरूलाई ग्रहण गर्दै ओडा नम्बर 15 का वडाध्यक्ष ईश्वरमान डंगोलले ओडावासीहरूका जिज्ञासाहरूमाथि जवाफ दिनुभयो। उहाँले आफूले गरेका सम्पूर्ण काम कारबाहीका विषयमा समेत जानकारी गराउनुभयो।
यो ग्राभेल गरेर धुलो खाएर मात्र मान्छेको यो स्वास्थ्यलाई असर पर्ने हुँदाखेरि हामीले चाहिँ यसपालि कालो पत्रको व्यवस्थाको लागि चाहिँ अब टेन्डर जाने भनेर अस्ति नै टेन्डर पठाउने भनेर चाहिँ त्यो अगाडि बढाइसकेका छौँ। आन्तरिक रूपमा केही समस्याहरू छ, आन्तरिक रूपमा केही समस्याहरू छ, त्यहाँ केही चाहिँ नमिलेका कुराहरू छ। त्यहाँकै स्थानीय बासिन्दासँग सहकार्य गरेर हामी नमिलेका कुराहरू पनि सकभर मिलाएर सबैलाई यो लाइन पुलिङको जग्गा एकीकृत आयोजनाको सिद्धान्त अनुसार मैले त्यो चाहिँ मिलाएर नै अगाडि जाने भन्ने कुराकानी भइरहेको छ।
पुरातत्व विभागसँगको समन्वयमा ओडाको नेतृत्वमा स्वयम्भू क्षेत्रका गुम्बाहरू पुनर्निर्माणको काम, चमती जग्गा एकीकरण आयोजनाका लागि भइरहेका काम, डल्लु आवास क्षेत्र सुधारका काम लगायतका अन्य कामहरू ओडाले गरेका मुख्य कामभित्र परेका छन्।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 15 कार्यालयले गरेको सार्वजनिक सुनवाई र जनतालाई दिएका योजना सहितको सामग्रीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।